हेलो गाइस, आज चाहिँ यहाँ सबै फ्यामिली बसेको छ यहाँनिर। खाना खाइसकेर कोही कोही काम गर्दैछ, कोही कोही बात मार्दैछ, कोही कोही यहाँनिर काम गर्दैछ। हेर्नुहोस् त।
तल चाहिँ के खानु र तल के सेपरा भने त्यो रोटी।
ठिकै ठिकै नै त। सराफिन, सराफिन। यहाँ चाहिँ साग भोलि पर्सि बनाउनुको लागि।
त्यो गुलियो पहेँलो रातो त्यो खानु।
सिउले लुयाङ बस।
रातभरि सुत्दा छ, अन्यतिर सुत्दै हिँडेको। उनीहरू बाक्लो बोकिनँ म गरिनँ। म गरामा घरकै म गरिनँ। अन्त पछि मेरो अदुवा चाहिँ गऱ्यो है, मेरो अदुवा अन्त।
आमा यता।
मिठाई खानको लागि। नुन 1 किलो ल्यायो, नुन ल्याउनु, नुन ल्याउनु। 250 रुपियाँ त थियो त। आफूले दियो 250 रुपियाँ त हो त। 250 सुन्तला कति भयो? अनि आफूले मिठाई खानको लागि के रहरले गएको नि?
आमा।
मिठाई खानु। नुन चाहिँ ल्याइदिनु भने नुन ल्याइदियो। अब बाउले
मैले
बाउले मासु लिएर आएको।
8 आना केजी चाहिँ त्यो सुन्तला
थोमस। रिकेन, थोमस रिकेन।
150 पैसा त 1.5 रुपियाँ मात्रै पायो।
आफूले टिपेको 2.5 रुपियाँ दियो। 100, 2.5 रुपियाँ। 2 रुपियाँ 8 आना।
अन्त बुङथिङ बाजेले 30 पैसा भन्यो त्यो मुढा चिउरा सुँगुर मासु र अन्त कति 4 आनाको भने 10 पैसाको कतिको चाहिँ चिउरा अन्त मासु।
तर मिठाई हामी बल्केर चाहिँ त्यसमा आफ्नो ताकत फ्याँक्यो। भित्र लोभले। त्यही मिठाई खानुको लागि।
मिठाई रातो।
क्रिम रोल 8 आना गोटा थियो।
झन् हाम्रो आमाले र सिक्किममा काम गर्थे, उताबाट चामल लिएर आउँथ्यो।
किल, त्यो किल भन्ने मसिनो। अनि ठुलो त 250 दियो, बोक्नै सकिएन।
अनि के भएको?
सुँगै गर्दैछ। 300 कि 150 कति चाहिँ बोक्नु आँटिएको।
तर 2.5 रुपियाँ। आफूले सुन्तला टिपेको।